कल्पना गर्नुहोस्, हजारौँ किलोमिटर टाढा रहेको एउटा समुद्र अचानक तात्न थाल्छ। तर त्यो तातोपनले नेपालमा गर्मी बढाउन सक्छ, बाढी ल्याउन सक्छ, खडेरी ल्याउन सक्छ, खानाको सङ्कट ल्याउन सक्छ। र वैज्ञानिकहरू अहिले एउटा शब्दलाई लिएर चिन्तित छन्, एल निनियो। भारतमा अत्याधिक गर्मी बढिरहेको छ। विश्वभरको तापक्रम नयाँ रेकर्ड तोडिरहेको छ र प्रश्न उठिरहेको छ, के यसको असर नेपालमा पनि आउँदैछ? तर आखिर एल निनियो भनेको के हो? किन एउटा समुद्र तात्दा पुरै पृथ्वी मौसम प्रणाली नै बिग्रिन्छ? र किन वैज्ञानिकहरू यसलाई क्लाइमेट मोन्स्टर भन्छन्? आजको यस भिडियोमा हामी एल निनियोको इतिहास, विज्ञान, खतराहरू र नेपालमाथि यसको सम्भावित प्रभावको गहिरो अनुसन्धान गर्नेछौँ। एल निनियो कुनै आँधी होइन, कुनै हुरिकेन होइन। यो समुद्र र हावाको एउटा विशाल खेल हो। यो मुख्य रूपमा पेसिफिक ओसनमा हुन्छ। सामान्य अवस्थामा पेसिफिक ओसनको पश्चिम भागमा, जस्तै इन्डोनेसिया र अस्ट्रेलिया नजिक धेरै तातो हुन्छ। तर ट्रेड विन्ड्स भनिने हावाले त्यो तातो पानीलाई पश्चिमतर्फ धकेलिरहेको हुन्छ। तर कहिलेकाहीँ यी हावा कमजोर हुन्छन् र त्यसपछि तातो पानी पूर्वतिर फर्किन थाल्छ। यही घटनालाई भनिन्छ एल निनियो। एल निनियो स्पेनिस शब्द हो। यसको अर्थ लिटल बोय वा क्रिस्ट चाइल्ड मानिन्छ। यो नाम पेरुका माछा मार्नेहरूले दिएका थिए, किनकि यो घटना प्राय क्रिसमसमा देखिन्थ्यो। तर सानो नाम भए पनि यसको प्रभाव भने विशाल हुन्छ। एल निनियोले केवल समुद्र तताउँदैन, यसले पृथ्वीको मौसम प्रणाली नै बिगार्छ। किनकि पृथ्वीको मौसम एकअर्कासँग जोडिएको छ। पेसिफिक ओसन तात्दा हावाको दिशा बदलिन्छ, क्लाउड प्याटर्न्स बदलिन्छन्, मनसुन कमजोर हुन्छ, कुनै ठाउँमा अत्याधिक पानी पर्छ भने कुनै ठाउँमा खडेरी हुन्छ। यसलाई वैज्ञानिकहरूले ENSO प्रणाली भन्छन्, एल निनियो साउदर्न असिलेसन। यो पृथ्वीको सबैभन्दा शक्तिशाली क्लाइमेट प्याटर्नमध्ये एक हो र जब यो बलियो हुन्छ, विश्वभर मौसम असामान्य हुन थाल्छ। इतिहासमा धेरै शक्तिशाली एल निनियो भएका छन्, तर 1997देखि 1998को एल निनियो सबैभन्दा विनाशकारी मध्ये एक मानिन्छ। विश्वभर बाढी, जङ्गल आगो, खडेरी र करोडौँ डलरको क्षति भयो। इन्डोनेसियामा म्यासिभ वाइल्ड फायर भयो, पेरुमा भीषण बाढी आयो, अफ्रिकामा ड्रफ्ट भयो र वैज्ञानिकहरूका अनुसार करिब 23,000 भन्दा बढी मानिसको मृत्यु यससँग सम्बन्धित डिजास्टरहरूबाट भएको थियो। त्यसपछि 2015 2016को एल निनियो पनि अत्यन्त शक्तिशाली थियो। त्यस समयमा विश्वको तापक्रम रेकर्ड लेभलमा पुग्यो। भारतमा हिट वेभले हजारौँ मानिसको ज्यान लियो र अहिले वैज्ञानिकहरू फेरि चिन्तित छन्। हाल भारतमा एक्सट्रिम हिटवेभ देखिएको छ। कतिपय स्थानमा तापक्रम 50 डिग्री सेल्सियस नजिक पुगिसकेको छ र वैज्ञानिकहरूका अनुसार एल निनियोले मनसुन कमजोर बनाउन सक्छ। जब मनसुन कमजोर हुन्छ, जमिन सुक्खा हुन्छ र गर्मी अझै बढ्छ। भारत जस्तो ठुलो देशमा यसले खडेरीमा असर, पानीको सङ्कट, बिजुलीमा समस्या, स्वास्थ्य सङ्कट ल्याउन सक्छ र भारत नेपालको छिमेकी भएकाले यसको असर अप्रत्यक्ष रूपमा नेपालमा पनि पर्न सक्छ। अब सबैभन्दा ठुलो प्रश्न, नेपालमा के असर पर्न सक्छ? नेपाल सानो देश भए पनि क्लाइमेट सेन्सिटिभ देश हो। विशेष गरी एल निनियो हुँदा नेपालमा यी असरहरू देखिन सक्छन्। पहिलो, अत्याधिक गर्मी। तराई र काठमाडौँ भ्यालीमा हिट वेभ बढ्न सक्छ। दोस्रो, मनसुन कमजोर। वर्षा ढिलो आउन सक्छ, कम पानी पर्न सक्छ। तेस्रो, खेतीमा असर। धान, मकै, गहुँ उत्पादन घट्न सक्छ। चौथो, पानीको सङ्कट। रिभर फ्लो कम हुन सक्छ र ग्राउन्ड वाटरको लेभल घट्न सक्छ। पाँचौँ, ल्यान्डस्लाइड र फ्ल्यास फ्लड।
वर्षा कम भए पनि अचानक हेभी रेनफल हुन सक्छ, जसले पहिरो ल्याउन सक्छ। छैटौँ, हिमालमा असर, ग्लेसियर मेल्ट बढ्न सक्छ। नेपाल जस्तो पहाडी देशका लागि यो ठुलो खतरा हुन सक्छ। विश्वको सबैभन्दा उच्च तापक्रम 56.7 degree Celsius Death Valley, युएसएमा रेकर्ड गरिएको थियो। तर अहिले समस्या के हो भने ग्लोबल वार्मिङले एल निनियोलाई अझ डेन्जरस बनाउँदैछ, किनकि पृथ्वी पहिले नै तातिरहेको छ र एल निनियो आउँदा त्यसले त्यो गर्मीलाई अझै बुस्ट गर्ने भयो। वैज्ञानिकहरू भन्छन्, भविष्यमा हिट वेभ अझ खतरनाक हुन सक्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, के नेपालमा ठुलो एल निनियोको असर आउन सक्छ? सत्य के हो भने कुनै वैज्ञानिकले एक्ज्याक्ट प्रेडिक्सन दिन सक्दैन, तर क्लाइमेट मोडल्सले साउथ एसियामा रिस्क बढ्न सक्ने सङ्केत दिएका छन्। वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसन अनुसार एल निनियो र ला निनिया जस्ता इन्सो घटनाहरूले विश्वको मौसममा ठुलो असर पार्छन्। वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसन हालका क्लाइमेट फरकास्ट अनुसार भविष्यमा स्ट्रङ एल निनियो डेभलप हुन सक्ने सम्भावना देखाइएको छ। स्ट्रङ एल निनियो आयो भने नेपालमा गर्मी बढ्न सक्छ, मनसुन कमजोर हुन सक्छ, एग्रिकल्चर प्रभावित हुन सक्छ। तर एउटा कुरा स्पष्ट छ, क्लाइमेट चेन्जसँग मिलेर एल निनियोको असर अझ खतरनाक हुन सक्छ। एल निनियो केवल समुद्रको घटना होइन, यो पृथ्वीको चेतावनी हो। हामीले देखिरहेको एक्सट्रिम हिट, असामान्य वर्षा, खडेरी, यी सबै केवल कोइन्सिडेन्स नहुन सक्छन्। नेपाल हिमालको देश हो, तर क्लाइमेट डिजास्टरबाट सुरक्षित छैन। र प्रश्न अब यो होइन, एल निनियो आउँछ कि आउँदैन। प्रश्न यो हो, हामी तयार छौँ? किनकि पृथ्वीको मौसम बदलिँदैछ र सायद हामीले सोचेभन्दा धेरै छिटो। यस्तै सिनेमेटिक डकुमेन्ट्रिज भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। धन्यवाद।